नमस्ते। आज हामी एउटा यस्तो शक्तिशाली अवधारणाबारे कुरा गर्दैछौँ जसले हाम्रो दिमागसँगको सम्बन्धलाई पुरै बदल्न सक्छ। त्यो हो तपाईं आफ्नो विचार होइन। आउनुहोस्, यो गहिरो विषयमा सँगै डुबुल्की मारौँ। हाम्रो दिमागभित्र 24 घण्टा एउटा न एउटा कुरा चलिरहेको हुन्छ, हैन र? कहिले भविष्यको चिन्ता, कहिले विगतका कुरा, कहिले योजनाहरू। यो हामी सबैको अनुभव हो। तर समस्या तब सुरु हुन्छ जब हामी ती विचारकाहरूको भुमरीमा फस्छौँ र तिनलाई नै अकाट्य सत्य मान्न थाल्छौँ। त्यसो भए अब हेरौँ पहिलो खण्ड, मनको कोलाहल। जब विचारहरू नै हाम्रो लागि सत्य बन्छन् तब के हुन्छ त? मनोविज्ञानमा यसलाई कग्निटिभ फ्युजन भनिन्छ। सुन्दा अलि जटिल लाग्ला, तर यसको अर्थ एकदमै सरल छ। विचार र वास्तविकता बीचको दूरी हराउनु। जस्तै म असफल हुनेछु भन्ने सोच आउनु स्वाभाविक हो, तर जब हामीलाई लाग्छ कि यो सोच नै अन्तिम सत्य हो, तब हामी त्यो विचारसँगै टाँसिन्छौँ, एकाकार हुन्छौँ। अनि यो अनुभव, यो केवल एकछिनको नराम्रो भावना मात्र होइन। जब हामी विचारहरूको यो जालमा फस्छौँ नि, यसले साँच्चीकै तनाव, छटपटी र गहिरो दुःख निम्त्याउन सक्छ। हामीलाई लाग्छ हामी पुरै थिचिएका छौँ, फँसेका छौँ। अब यो समस्याबाट बाहिर निस्कने बाटो खोज्न एउटा प्राचीन कथातिर लागौँ। यो कथा तिब्बतका महान ऋषि मिलारेपाको हो र यसमा गहिरो ज्ञान लुकेको छ। कथा यस्तो छ, मिलारेपाका एकजना शिष्य ध्यान गर्दा आफ्ना विचारहरूले गर्दा एकदमै विचलित थिए। तब मिलारेपाले उनलाई पहिलो निर्देशन दिनुभयो, पहाड जस्तै ध्यान गर, विशाल, स्थिर र बलियो। मिलारेपाको ज्ञान कति सरल तर कति गहिरो। उहाँले भन्नुभयो, जसरी रुखहरू पहाडका लागि समस्या होइनन्, ती त पहाडकै हिस्सा हुन्, त्यसैगरी विचारहरू पनि हाम्रो मनको समस्या होइनन्, ती त मनकै प्राकृतिक हिस्सा हुन्, तिनलाई हटाउन जरुरी नै छैन। त्यसपछि मिलारेपाले दोस्रो निर्देशन दिनुभयो। यसपटक उहाँले जमिनबाट समुद्रको रूपक प्रयोग गर्नुभयो। सागर जस्तै ध्यान गर, विशाल र गहिरो। यहाँको सन्देश एकदमै स्पष्ट छ। जसरी छालहरू समुद्रबाटै उठ्छन् र समुद्रमै बिलाउँछन्, हाम्रा विचारहरू पनि हाम्रो मनबाटै उत्पन्न हुन्छन् र आफै हराएर जान्छन्। तिनीहरू मनको प्राकृतिक हलचल मात्र हुन्। यही सागरको रूपकलाई महान कवि रुमीको यो भनाइले अझै शक्तिशाली बनाउँछ। तिमी एक थोपामा रहेको सिङ्गो सागर हौ। यसले देखाउँछ कि हामीभित्र कति ठूलो सम्भावना र विशालता लुकेको छ। र अब मिलारेपाको अन्तिम र सायद सबैभन्दा शक्तिशाली निर्देशन, आकाश जस्तै ध्यान गर, विशाल, खुला र फराकिलो। अनि यही हो हाम्रो यात्राको सार। जसरी बादलहरू आकाशमा आउँछन्, केही बेर रहन्छन् अनि बिलाएर जान्छन्, त्यसरी नै विचारहरू पनि हाम्रो चेतनाको आकाशमा देखा पर्छन् र हराउँछन्। खासमा हामी ती बादलहरू होइनौँ, हामी त त्यो विशाल आकाश हौँ। ल, अब तेस्रो खण्डमा लागौँ। यो प्राचीन ज्ञान त बुझ्यौँ, तर यसलाई व्यवहारमा कसरी उतार्ने त? विचार र आफूबीच दूरी कसरी बनाउने? आउनुहोस् केही आधुनिक तरिकाहरू हेरौँ। यो अभ्यासलाई कग्निटिभ डिफ्युजन भनिन्छ। यसको सिधा अर्थ हो विचारहरूमा अल्झिनुको सट्टा तिनीहरूबाट एक कदम पछि हटेर हेर्नु। विचारहरूलाई आफू भित्रबाट अनुभव गर्नुको साटो आफू बाहिरबाट एक साक्षी बनेर हेर्नु। कग्निटिभ डिफ्युजन अभ्यास गर्ने थुप्रै रोचक तरिकाहरू छन्, जस्तै आफ्ना विचारहरूलाई खोलामा बगिरहेको पात वा बसमा चढ्ने ओर्लिने यात्रुहरूको रूपमा कल्पना गर्ने। यी सबै अभ्यासले हामीलाई विचारहरूसँग नटास्न सिकाउँछ। एउटा सबैभन्दा सरल तर शक्तिशाली तरिका हेरौँ। म असफल हुनेछु भन्नुको सट्टा एकपटक यसो भन्नुहोस् त, मलाई म असफल हुनेछु भन्ने विचार आइरहेको छ। देख्नुभयो नि, भाषाको यो सानो परिवर्तनले तुरुन्तै तपाईँ र तपाईँको विचारबीच एउटा दूरी, एउटा स्पेस बनाइदिन्छ। यो अभ्यासलाई एक कुशल सबटाइटल लेखकको कामसँग पनि तुलना गर्न सकिन्छ। जसरी उनीहरूले संवादलाई आफ्नो धारणा नमिसाई जस्ताको तस्तै अनुवाद गर्छन्, हामीले पनि आफ्ना विचारहरूलाई कुनै जजमेन्ट बिना, कुनै टीका टिप्पणी बिना केवल अवलोकन गर्न सिक्नुपर्छ। अर्को एउटा राम्रो अभ्यास भनेको आफ्ना कठिन विचारहरूलाई कार्डमा लेखेर साथमा बोक्नु हो। यसले के देखाउँछ भने हामी ती विचारहरूलाई स्वीकार गर्न सक्छौँ, तिनीहरूको अस्तित्वलाई मान्न सक्छौँ, तर तिनीहरूद्वारा नियन्त्रित हुनुपर्छ भन्ने जरुरी छैन। हामी विचारहरूका मालिक हौँ, दास होइनौँ। र अब हाम्रो अन्तिम खण्ड, तपाईं आकाश हुनुहुन्छ। अहिलेसम्मका सबै कुराहरूलाई जोडेर हाम्रो मनसँग एउटा नयाँ र स्वस्थ सम्बन्ध कसरी बनाउने भनेर हेरौँ। ध्यान राख्नुहोस् है, यहाँ लक्ष्य भनेको मनलाई रित्तो बनाउनु वा विचारहरूलाई रोक्नु पटक्कै होइन। लक्ष्य त यो महसुस गर्नु हो कि हामी आकाश हौँ र हाम्रा विचारहरू ती त केवल मौसम जस्तै हुन्। कहिले घाम लाग्छ, कहिले पानी पर्छ, कहिले बादल लाग्छ, तर मौसमले आकाशलाई कहिल्यै केही फरक पार्दैन। र अब यो यात्राको अन्त्यमा म एउटा प्रश्न छोडेर जान चाहन्छु। यदि तपाईंका विचारहरू, भावनाहरू र संवेदनाहरू केवल मौसम मात्र हुन् भने तपाईं वास्तवमा को हुनुहुन्छ? यो प्रश्नमाथि विचार गर्नुहोला।